नमस्कार। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण प्रेस र मिडियाका कर्मीहरूलाई हाम्रो तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। यसै गरी आज हाम्रो विषय राख्न अघि म हाम्रो परिचय दिन चाहेँ र छर्लङ्ग रूपमा भन्नुपर्दाखेरि हामी गेजिङ कलेजबाट एक्सपेल्ड भएका विद्यार्थीहरू र यहाँ मेरो एक्सट्रिम राइटमा हुनुहुन्छ, हामीलाई धेरै समय अघिदेखि केसमा सहायता गर्दै आउनुभएका हाम्रा काउन्सिल श्री थुप्देन योङडा भुटिया। र हाम्रो विषय सबैलाई याद भएको कुरा हो। हामीलाई गेजिङ कलेजबाट 2021को फेब्रुअरी 19 तारिक एक्सपेल गरिएको थियो र 14 डिसेम्बर 2021मा त्यो केसको हामीले केस फाइल गऱ्यौँ, हामीलाई एक्सपेल गर्यो कलेजबाट भनेर, र त्यो केसको जजमेन्ट भएको थियो। र सबैले सोच्दाखेरि चाहिँ त्यतिखेर नै 2021को डिसेम्बरमै हामीले जस्टिस पायो भन्ने चाहिँ यो सबैकोमा धारणा थियो। तर असलमा जजमेन्ट त आयो 14 तारिक, तर त्यहाँदेखि यता पनि हामीले फेरि अर्को केस गरेर हामीले त्यही केसको लागि, मतलब त्यही इस्युको लागि फेरि जस्टिस माग्न हामी हाइकोर्टको दैलो हामी ढकढकाउन पुग्नुपर्ने स्थिति पैदा गरियो। र पहिला यहाँहरूलाई संक्षिप्तमा हामीलाई किन एक्सपेल गरिएको थियो, म छोटो छोटकरीमा इतिहास बताउन गइरहेको छु। हामीले 2019मा कलेज जोइन गऱ्यौँ, गेजिङ कलेज, र 19को लास्टमा एसआरसी इलेक्सन भयो र त्यसको बादमा चाहिँ अब कलेजको स्थिति एकदमै नाजुक थियो। छाता ओढेर हामी नै हो त्यो ब्याच, हामी चाहिँ भित्र एउटा बिल्डिङभित्र बस्दा पनि छाता ओढेर बस्नु पर्थ्यो पानी चुहेको कारणले गर्दा। र त्यो भएको कारणले गर्दा हामीले जुन चाहिँ एसआरसी बडी फर्म भयो, एसआरसीले थुप्रोपल्ट डिपार्टमेन्ट र गभर्मेन्टलाई चाहिँ रिप्रेजेन्टेसन सबमिट गर्यो, यहाँ आएर हेरिदिनुहोस्, हाम्रो के भन्छ कलेजको स्थिति एकदमै नाजुक छ भनेर रिप्रेजेन्टेसन सबमिट गर्यो। तर के भयो, थुप्रोपल्ट रिप्रेजेन्टेसन सबमिट गर्दा पनि गभर्मेन्ट र डिपार्टमेन्टबाट चाहिँ त्यस्तो उहाँहरूले त्यस्तो कन्सर्नै लिनु भएन यो विषयमा। र त्यो हुँदाखेरि चाहिँ मार्च 2020मा त्यतिखेरको एसआरसी प्रेसिडेन्ट र एसआरसी बडीको तत्वावधानमा त्यहाँनिर एउटा बृहद आन्दोलनको कल गरियो र आन्दोलन पनि भयो। र यो आन्दोलन 3 दिनसम्म चल्यो र 3 दिनको दिन चाहिँ यता गान्तोकबाट हाम्रो अहिले वर्तमान मुख्यमन्त्रीले हामीलाई बोलाउनु भयो र लगभग हामी 90 जना जस्तो स्टुडेन्टहरू एसआरसी बडीसँग यहाँनिर आयौँ। र यहाँ आउँदाखेरि चाहिँ हाम्रो लगभग 4 घन्टासम्म डिस्कसन भयो कलेजको इस्युमा। र डिस्कसन हुँदाखेरि चाहिँ हामीलाई in presence of Chief Minister of Sikkim, Education Minister, Honourable Member of Parliament, area MLA र जति पनि ब्रास लेभल अफिसियल्सहरू हुनुहुन्छ एडुकेसन डिपार्टमेन्टको, सँगसँगै इन्जिनियरिङ सेलका सम्पूर्ण कर्मीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको अगाडि चाहिँ हामीलाई एउटा रिटन एस्युरेन्स दियो, जसो भनिएको थियो कलेजको काम चाहिँ फेज वाइज गर्ने र फेज 1को काम जति पनि छ यो चाहिँ 3 महिनाको अवधिमा गर्ने र फेज 2को चाहिँ 2 वर्षको अवधिमा हामी कम्प्लिट गर्छौँ भनेर हामीलाई लिखित आश्वासन दिनुभयो। र हामी आश्वासन लिएर फर्क्यौँ। र फर्किने बित्तिकै सबैलाई याद भएको हो, कोभिड पिरियड आयो र कोभिडमा टोटल लकडाउनमा अब काम हुन्छ भनेर हामीले पनि गर्नै पर्छ भनेर भनेनौँ पनि। र जब सेप्टेम्बर महिनामा चाहिँ, अब मार्चदेखि सेप्टेम्बर महिनासम्म टोटल लकडाउन थियो र सेप्टेम्बरदेखि चाहिँ अलिअलि कन्स्ट्रक्सन साइटहरू खुल्लियो र त्यहाँनिर कामहरू हुन थाल्यो। तर हाम्रो कलेजमा एकजना पनि त्यहाँनिर लेबर देखिएन। र यसरी समय बित्दै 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 गयो र डिसेम्बर महिनामा चाहिँ हामीले फेरि त्यहाँ स्टुडेन्टहरू मिलेर चाहिँ एउटा भिडियो रिलिज गऱ्यौँ, ताकि अब डिपार्टमेन्टलाई, गभर्मेन्टलाई चाहिँ आफ्नो एस्युरेन्स स्मरण गरोस् भनेर चाहिँ हामीले त्यो भिडियो कन्फरेन्स गऱ्यौँ। र भिडियो कन्फरेन्स पनि, के भन्छ, त्यसको पनि कुनै फ्रुट, त्यस्तो नतिजा आएन। र त्यो हुँदाखेरि पुनः हामीले फेब्रुअरी महिनामा चाहिँ यहाँनिर एडुकेसन डिपार्टमेन्टमा आएर किन चाहिँ काम भइरहेको छैन हामीले सोध्ने हामीले निश्चय गऱ्यौँ। र त्यो हुँदाखेरि चाहिँ जनवरी 29 तारिकको दिन, जनवरी 29, 2031मा चाहिँ, 2021मा हामीले एप्लिकेसन लिएर यहाँ आउनुको लागि पर्मिसन लिएर, पर्मिसनको लागि चाहिँ एप्लिकेसन लिएर हामी प्रिन्सिपल सरकोमा गयौँ। त्यो पर्मिसन लेटर, जुन चाहिँ प्रिन्सिपललाई लिएर गएको, प्रिन्सिपल सरकोमा लिएर गएको जुन चाहिँ पर्मिसन छ, एप्लिकेसन छ, त्यो अहिले हामी तपाईँहरूलाई दिनेछौँ। र त्यो एप्लिकेसनमा चाहिँ प्रिन्सिपल सरले चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि चाहिँ माथि रिसिप्ट लेख्नुभयो र मुनि चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि, जुन चाहिँ बसको कन्डिसन राम्रो छ भनेदेखि चाहिँ बस ड्राइभर हाम्रो आइतराज दाजु हुनुहुन्छ, उहाँलाई सोधेर राम्रो छ भने लैजाऊ र राम्रो छैन रहेछ भने अब तिमीहरू अब कसरी जाने हो, यस्तो खालको उहाँले भर्बल्ली भन्नुभयो। र हामीले चाहिँ इन्सिस्ट गऱ्यौँ उहाँलाई, यो चाहिँ लेखिदिनु लेखिदिनु भनेर। र लेख्दाखेरि उहाँले सेम कुरा यहाँनिर एप्लिकेसनमा लेख्नु भएको थियो। र बसको कन्डिसन राम्रो नभएको कारणले गर्दा हामी एसएनटी बस लिएर यहाँनिर आयौँ। यहाँ आएर 2 तारिक हामी यहाँ 2 फेब्रुअरी 2021मा हामी एडुकेसन डिपार्टमेन्ट आइपुग्यौँ। र अब थुप्रोजनाले नेरेसन चलाइरहनु भएको थियो। त्यो समयमा हामीले प्रेस कन्फरेन्समा त्यो खुलस्त रूपमा भनेका पनि थिएनौँ कि यो विद्यार्थीहरू यहाँनिर हङ्गामा गर्न आएको, यहाँनिर बिना काममा आएको, पोलिटिक्स गरिरहेको छ यो विद्यार्थीहरूले भन्ने कुराहरू थुप्रो यस्तो खालको नेरेसन फिजियो। तर यहाँहरूलाई अवगत गराउन चाहन्छौँ, हामी 2 तारिकको दिन आयौँ, एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो, तर हामीले देख्दा देख्दै उहाँ निस्केर जानुभयो। र उहाँ त्यहाँबाट निस्केर जाँदाखेरि हामी बेलुकासम्म बस्यौँ एडुकेसन डिपार्टमेन्टमै, तर उहाँलाई भेट्न सकिएन। नसक्दाखेरि हामी फर्केर चाहिँ जनता भवन गएर बस्यौँ। हामी यदि प्रोटेस्ट गर्नु, धर्ना दिनु आएको भए हामी त्यहीँनिर बस्थ्यौँ, तर हामी जनता भवन गयौँ। यसरी 2 दिनसम्म हामी जनता भवन गएर बस्यौँ र 3 दिनको दिन चाहिँ जनता भवनको पर्मिसन हामीलाई दिएन। नदिँदाखेरि चाहिँ 5 तारिकको दिन, 5 फेब्रुअरी 2021को दिन, अब हाम्रोमा त पैसा पनि थिएन होटलमा बस्नुको लागि, हामी लगभग 35 जना विद्यार्थीहरू थियौँ र हामी चाहिँ एडुकेसन डिपार्टमेन्टमै बस्ने हामीले डिसाइड गऱ्यौँ। हाम्रो अप्सनै थिएन, एक त जनता भवन जाने भएको थियो, त्यहाँबाट पर्मिसनै दिएन, होटलमा बस्ने हाम्रोमा त्यस्तो पैसाहरू थिएन। सो फर्केर जाने पनि हाम्रो पैसा पनि थिएन, एक त समय पनि थिएन, राति भइसकेको थियो र हामी त्यहीँ बस्यौँ। त्यहीँ बस्दाखेरि त्यहाँदेखि यता सबैलाई याद भएको कुरा हो, हामीले राति कसरी 11 बजी बत्तीहरू मारेर हामीलाई झुन्डाउँदै, हामीलाई हाम्रो खुट्टाहरू किल्चिँदै हामीलाई एरेस्ट गरेर लग्यो। र एरेस्ट गरेर चाहिँ 35 जना विद्यार्थीहरूमा हामी दुईजनालाई, प्रवीण शर्मा र प्रवीण बस्नेतलाई चाहिँ एफआइआर गरिएको थिएछ, हामीलाई याद पनि थिएन त्यो चाहिँ। एफआइआरको मुताबिक हामीलाई केस दर्ता गरियो, एउटा क्रिमिनल केस हामीलाई दर्ता गरिएको छ र जसमा चाहिँ 7वटा आइपिसीको सेक्सनहरू लगाइएको छ र त्यो केस चाहिँ अहिलेसम्म सुरु भएकै छैन। र यसरी अब हामी फेरि पुनः जेलबाट निस्केर हामी कलेज जान थाल्यौँ। कलेज जान थालेपछि पुनः 19 फेब्रुअरी 2021को दिन चाहिँ हामीलाई कलेजबाट निष्कासित गरियो। र हामीलाई निष्कासित गरिएको चाहिँ 19 फेब्रुअरी 2021को दिन कलेजबाट निकालियो। र अब हामीले थुप्रोपल्ट फेरि प्रिन्सिपलकोमा गएर हामीलाई रिइन्स्टेट गरिदिया जाओस् भनेर हामीले थुप्रो रिक्वेस्ट गऱ्यौँ, तर भएन। त्यो नहुँदाखेरि चाहिँ हामीले अल्टिमेटली मार्च 2021मा चाहिँ हाइकोर्ट अफ सिक्किममा हामीले केस दर्ता गऱ्यौँ। र यसरी केस चल्दै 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 गयो र डिसेम्बर 2021 14 तारिकको दिन चाहिँ हामीलाई हाइकोर्टबाट रिइन्स्टेट गर्नुको लागि एउटा डाइरेक्सन दियो, जसमा हाम्रो principle of natural justice violate भएको छ र उहाँहरूलाई चाहिँ रिइन्स्टेट गरिदिया जाओस् भनेर चाहिँ क्लियर डाइरेक्सन थियो। र त्यसको बादमा चाहिँ हामीलाई कलेजमा रिइन्स्टेट गरियो, तर हाम्रो समस्या चाहिँ सल्भै भएन। त्यहाँदेखि उता पनि हामीलाई थुप्रो प्रकारको यातनाहरू दिने काम, हाम्रो पढाइ रोक्नुको लागि थुप्रो प्रयासहरू गरियो, जुन विषयलाई अहिले हाम्रो वक्ताले राख्नुहुनेछ। र यसै विषयमा अगाडिको फर्दर इन्फर्मेसन दिनको लागि म हाम्रो एडभोकेट सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
हजुर, फर्स्टली त I am grateful to the Honourable High Court of Sikkim है। उहाँहरूले स्टुडेन्ट्सहरूको फ्युचर सोचेर यो हामीलाई जजमेन्ट अस्तिको दिन 4th मे 2023मा दिनुभयो है। उहाँले जे अघि भन्नुभएको थियो कि 14th December 2022मा रिइन्स्टेट भएको थियो, 21मा रिइन्स्टेट भएको थियो। उहाँ जब कलेज अथोरिटिजकोमा जानुभयो त त्यति बेला चाहिँ उहाँहरूको क्लासमेट्सहरू चाहिँ फिफ्थ सेमेस्टरमा पुगिसकेको थियो। उहाँहरूलाई एक्सपेल हुँदाखेरि चाहिँ थर्ड सेमेस्टरमा थियो। त्यो 3 इयर्स कोर्समा छ सेमेस्टर हुन्छ। त उहाँहरू सिधै गएर चाहिँ कलेजलाई अप्रोच गर्दा कलेजले तपाईँहरू गएर फिफ्थ सेमेस्टरमा एटेन्ड गर्न थाल्नुहोस् भन्यो। उहाँहरूको हुन्छ सेसनल एक्जाम, अर्को हुन्छ एन्ड टर्म एक्जामिनेसन। त उहाँहरू सेसनल पेपर सबै दिइसक्यो, एन्ड टर्मको लागि जाँदाखेरि चाहिँ एडमिट कार्ड चाहिँ डिनाइ गरिदियो। त्यो एडमिट कार्ड जब डिनाइ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाइकोर्ट अप्रोच गर्यो। तर त्यतिको बिचमा चाहिँ के भएको थियो भने चाहिँ जब उहाँहरूले डिमान्ड गर्दै थियो, 16/4/2021मा एसयुले एउटा चिठी पठाएछ कलेजलाई कि they may start from relevant, they may continue from relevant semester. So the word may continue मा चाहिँ इन्टरप्रिटेसनको अब जरुरत छ यहाँ। त्यसको त्यो इन्टरप्रेट गर्दाखेरि चाहिँ कलेजले सोच्यो रेलिभेन्ट सेमेस्टर चाहिँ फिफ्थ सेमेस्टर हुनुपर्ने, किन उहाँहरूलाई चाहिँ थर्ड सेमेस्टरमा रेस्ट्रिकेट गरेको थियो। And to be fair and honest, उहाँहरूलाई चाहिँ इलिगली रेस्ट्रिकेट गरेको थियो भनेर पहिलाको जजमेन्टमा भनेको छ। Principle of natural justice, audi alteram partem, उहाँहरूलाई without giving a fair chance to be heard उहाँहरूलाई चाहिँ निकालिदियो। सो फर्केर यता आयो। तो सेकेन्ड उहाँहरूले लेख्नुभएछ लेटर, फेरि एसयुले यता क्ल्यारिफिकेसन दिएछ कि हामीले रेलेभेन्ट सेमेस्टर मतलब चाहिँ फोर्थ सेमेस्टर हुनुपर्छ भनेर। फोर्थ सेमेस्टर किनभने उहाँहरूले 75% अफ एटेन्डेन्स चाहिँ कम्प्लिट गरेको छैन। यो चाहिँ कसरी पोसिबल हुन्छ जहाँ कि 1 इयर चाहिँ के भन्छ लिगल ब्याटल उहाँहरूले फेस गर्दै थियो। लिगल ब्याटल फेस गर्दाखेरि त उहाँहरूको कलेज अथोरिटीले त उहाँहरूलाई चाहिँ एकदम एडमिसनै दिएन। त त्यो हुँदाखेरि चाहिँ के भएको थियो भने चाहिँ when the interpretation अस्ति हाम्रो हाइकोर्ट जजमेन्ट हाइकोर्टले के गर्नुभयो भने चाहिँ जब उहाँहरूको फल्टै छैन, for no fault of theirs they missed out the class. Now when they missed out the class, that is they could not have attended 75% of the attendance which is required as per the regulation. अन्त यो रिक्वायरमेन्ट चाहिँ फुलफिल कसरी गर्ने जब उहाँहरू चाहिँ एक्सपेल्सनमा थियो। अन्त त्यो एक्सपल्सन पनि it was an illegal expulsion. तो हाम्रो यो अस्तिको जजमेन्टमा चाहिँ त्यही लेखेको छ कि फ्युचर अफ the स्टुडेन्ट्सको उयस चाहिँ मध्यनजर राखेर चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ त्यो डिग्री दिया जाओस्, किन उहाँहरूको डिग्री दिएको थिएन। डिग्री नदिएको कारण चाहिँ because युनिभर्सिटीले भनेको थियो कि in case if they lose or whatever will be the outcome of the writ petition, त्यति बेला मात्रै हामी डिग्री दिन्छु भनेको थियो। तर कहाँ पनि हामीलाई यस्तो थिएन कि यो रोक्ने चाहिँ जरुरत थियो, because त्यो रोकेकोले गर्दा उहाँहरूले एक साल चाहिँ मिस गर्नुभयो। अब उहाँहरूको साथीहरू पुगिसक्यो फर्स्ट इयर पिजी कोर्समा। सो अब उहाँहरू आज एडमिसन फर्म उयो के भन्छ सबमिट गर्नेवाला छ है। त्यो चाहिँ and on basis of the judgment from the Honourable High Court on 4th of May 2023, त्यति नै भन्न चाहन्छु। And once again I want to say we are very grateful to the Honourable High Court of Sikkim for keeping our interest in mind.
धेरै धेरै धन्यवाद हाम्रा एडभोकेट सरलाई। र विशेष गरेर जुन चाहिँ आज प्रेस कन्फरेन्स गर्नुको मुख्य उद्देश्य साथी प्रवीण बस्नेत र सरले विस्तार रूपमा यहाँ जानकारी दिइसक्नुभयो। र हजुरहरूमाझ म पनि केही पार्टहरू यहाँ राख्न गइरहेको छु। हामीलाई थाहा छ 4 मे 2023 को दिन न्यायालयले एन्टी स्टुडेन्ट जो एन्टी सिटिजन अनडेमोक्रेटिक मान्छेहरूको गालामा एकदमै ठुलो थप्पड हानेको हामीलाई महसुस भएको छ। हामीलाई थाहा छ आज भन्दाखेरि लगभग 2 वर्ष 3 महिना अगाडि गेजिङ कलेजबाट हामीलाई कलेजको माग गर्दाखेरि गुणस्तरीय शिक्षा गरिबका छोराछोरीले पनि पाउनुपर्छ, गरिबका छोराछोरीले पनि हायर एडुकेसन राम्रो इन्स्टिट्युटमा बसेर पढ्न पाउनुपर्छ भन्दाखेरि हामीलाई कलेजबाट निष्कासित गरियो। र निष्कासित गरेको लगभग 2 वर्ष 3 महिनाको अन्तरालमा हामीले एउटा जित हासिल गरेको छौँ। यो जित केवल हामी 4जना विद्यार्थीको मात्रै होइन, आज हामी अभाग्यवश 2जना मात्रै यहाँ छौँ, 2जना साथीहरू आउन सक्नु भएन। यो जित भनेको सम्पूर्ण एउटा गरिब वर्गको जित हामीलाई महसुस भएको छ, जसले पनि एउटा गुणस्तरीय शिक्षा सुविधा नपाएर जो ठगिरहेको छ, जो शोषणमा परिरहेको छ, र त्यो घरानाको र त्यो विद्यार्थीहरूको एउटा ठुलो जित हामीले महसुस गरेको छौँ। र अहिले जुन चाहिँ एउटा यो सिस्टम कस्तो छ भन्दाखेरि हामी गरिबहरूले लड्न सक्दैनौँ, हामी गरिबहरूले सङ्घर्ष गर्न सक्दैनौँ, विद्यार्थीहरूले सङ्घर्ष गर्न सक्दैन, विद्यार्थीहरूले न्यायालयमा गएर न्यायालयको जुन चाहिँ ढोका ढकढकाउन सक्दैन भन्ने जुन चाहिँ मानसिकता छ, र यो मानसिकतालाई पनि हामीले चाहिँ च्यालेन्ज गरेका छौँ। यो च्यालेन्ज गर्न कतिखेर सम्भव भयो? यो च्यालेन्ज गर्न चाहिँ यतिखेर सम्भव भयो जब सम्पूर्ण राज्यवासीले हामीले आफ्नो आफ्नो पक्षबाट पूर्ण रूपमा सहयोग गर्नुभयो। कतिजनाले हामीलाई शारीरिक रूपमा सपोर्ट गर्नुभयो, कतिजनाले मानसिक रूपमा, कतिजनाले हामीलाई आर्थिक रूपमा जब सहयोग गर्नुभयो, तब हामी गरिबका छोराछोरी हाम्रा बाबाआमाले हामीलाई एउटा दुध बेचेर, एउटा घरमा एमजीनरेगा काम गरेर हामीलाई कलेज पढ्न पठाइरहेका थिए। र हामीले पनि, हाम्रो चाहना पनि यो थियो कि गेजिङ कलेज जुन चाहिँ छ, एउटा गेजिङ कलेज पनि सरकारले जुन चाहिँ बनाएको डिपिआर छ, त्यो डिपिआरको आधारमा एउटा मोडल कलेज हुनुपर्छ, जुन मोडल कलेजमा साइन्स, तपाईँको कमर्स र आर्ट्सको सम्पूर्ण जति पनि स्ट्रिम्सहरू छ, अरू डिपार्टमेन्टहरू छ, गरिबका छोराछोरीले गेजिङमा एभेल गर्न सक्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो माग थियो, त्यो मागलाई लिएर हामीले सङ्घर्ष गरेका थियौँ। र हामीले जस्तो प्रकारले 14 डिसेम्बर 2021को दिन जुन चाहिँ हाम्रो अनरेबल हाइकोर्टले अगाडिको हाम्रो पिटिसनको जजमेन्ट त हामीलाई दिनुभयो। त्यसको बादमा जब हामी कलेज गयौँ, कलेज गएर हामीले त्यो जुन चाहिँ जजमेन्ट प्रिन्सिपललाई दियौँ, प्रिन्सिपलले हामीलाई फेब्रुअरीमा बोलाउनु भयो। 10 फेब्रुअरी 2022को दिन हामीलाई कलेजमा बोलाउनु भयो। जब हामी कलेजमा गयौँ, कलेजमा गइसकिसकेपछि हामीलाई प्रिन्सिपलले हाम्रो साथीहरूसँग फिफ्थ सेमिस्टरमा एडमिसन गराउनु भयो। त्यो कुरालाई सरले पनि अघि जानकारी दिइसक्नु भएको छ। तर त्यसको 15 दिन बादमा फेरि एसयुबाट हामीलाई एउटा यस्तो लेटर आयो कि तिमीहरू चाहिँ, एसयुबाट लेटर आयो जसको बेसिसमा हामीलाई प्रिन्सिपलले यस्तो भन्नुभयो, तिमीहरू चाहिँ तिमीहरूको कलिगसँग फिफ्थ सेमिस्टरमा चाहिँ एलिजिबल छैनौ, so you can go to fourth semester and continue with your juniors भनेर चाहिँ हामीलाई प्रिन्सिपलले त्यस्तो खालको आदेश दिनुभयो। र त्यस्तो खालको आदेश दिँदाखेरि हामीले अलरेडी जुन चाहिँ हाम्रो इन्टरनल इक्जाम छ, सेसनल इक्जाम छ, सेसनल इक्जाम हामीले अपियर गरिसकेको थियौँ र एन्ड टर्म इक्जामको लागि हामीलाई एडमिट कार्ड सिक्किम युनिभर्सिटीले प्रोभाइड गरिएन। त्यो समयमा हाम्रोमा विकल्प केही पनि थिएन। हाम्रो कारणले गर्दाखेरि चाहिँ एक वर्ष हामीले लस्ट गरेको होइन नि त। हामी गाँजा खाएर घरमा बसेर चाहिँ हामी कलेज नगएर चाहिँ एक वर्ष लस्ट गरेको थिएनौँ नि त हामीले। हामी कलेजै नगएर, हामी भट्टुगिरी गरेर कलेज नगएर चाहिँ हामीलाई प्रमोट गराउनुपर्छ, हाम्रो साथीहरूसँग पढ्न पाउनुपर्छ हामीले भनेको थिएनौँ नि त। हामीले त रङफुल्ली एउटा आर्बिट्रेरी प्रकारले जुन चाहिँ एक्सपेल गरेको थियो कलेज अथोरिटीले, त्यो जुन चाहिँ गुणस्तरीय कलेज हुनुपर्छ भन्दाखेरि त्यसको आधारमा त हामी कलेज जान सकेका थिएनौँ। र त्यसको बादमा हामीले फेरि एसयुलाई रिप्रेजेन्टेसन लेख्यौँ र रिप्रेजेन्टेसन लेख्दाखेरि एसयुले हामीलाई रेस्पोन्स दिनु भएन। प्रिन्सिपललाई हामीले बारम्बार रिप्रेजेन्टेसन दियौँ, प्रिन्सिपलले पनि हामीलाई पोजिटिभ रेस्पोन्स दिनु भएन। त्यसको बादमा हाम्रोमा के थियो विकल्प? हामी गरिबका छोराछोरी थियौँ, हाम्रो कुरा कसले सुनिदिने? र हाम्रोमा अप्सन भनेको अदालतको दैलो फेरि ढकढकाउने अप्सन थियो। र आएर हामीले थुप्देन सरको, रेस्पेक्टेड थुप्देन सरको सहयोगले गर्दाखेरि अदालतको दैलो ढकढकायौँ। अदालतको जुन चाहिँ दैलो ढकढकाउँदाखेरि पनि हामीलाई लगभग एक वर्षभन्दा बेसी हामीलाई समय लाग्यो। एक वर्षभन्दा बेसी समयसम्म जुन चाहिँ त्यो बिचको अन्तराल छ, जुन चाहिँ एक वर्षको अन्तराल छ, त्यो एकदमै दुःखको अन्तराल छ। हाम्रो साथीहरूले कलेज सकेर डिग्री थापेर मास्टर्स जोइन गरिसक्यो, एक वर्ष अहिले उनीहरूको कम्प्लिट भइसकिसक्यो फर्स्ट इयर। हामी अहिले पनि, हामी भर्खरै मात्र अफिसियल्ली आजभन्दा 2 दिन अगाडिदेखि मात्रै हामीहरू जुन चाहिँ अन्डर ग्रेजुएट हामीले कम्प्लिट गरेको भइरहेको छौँ, ग्रेजुएट हामीले कम्प्लिट गरिरहेको छौँ। यस्तो स्थिति थियो। त्यो स्थितिमा हाम्रो घरको कस्तो खालको एउटा मानसिक प्रभाव पर्यो होला, हामीलाई कस्तो मानसिक प्रभाव पर्यो होला, त्यसले त्यो कुरा कसले सोच्यो? हाम्रोमा मैले अघि भनिहालेँ, हाम्रोमा कुनै विकल्प थिएन र हामी अनरेबल कोर्टको दैलोमा आएर हामीले न्याय माग्नु पर्यो। र न्याय माग्दाखेरि भर्खरै मात्र 4 तारिकको दिन हामीले पूर्ण अनरेबल हाइकोर्टबाट हामीले न्याय पाएको छौँ। यो हाम्रो एउटा हिस्टोरिकल जुन चाहिँ पार्ट छ र हामीले गेजिङ कलेजको लागि सङ्घर्ष किन गऱ्यौँ र 14 तारिकै जजमेन्ट आउँदाखेरि पनि फेरि हामीले कोर्ट किन जानु पर्यो र 4 तारिकसम्म लगभग त्यो जजमेन्ट आएको एक वर्षसम्म हामीले किन सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा चाहिँ यो छ। र हामीलाई थाहा छ, जति पनि यहाँनिर प्रेस मिडियाका महानुभावहरू हुनुहुन्छ, जुन चाहिँ अहिले यो जुन चाहिँ प्रोटेस्ट छ, डेमोक्रेटिक डिमान्डहरू छ, यो डिमान्डहरूलाई एउटा नेसन वाइडै क्रिमिनलाइज गराउने प्रक्रिया चलिराखेको छ। हामीलाई याद छ, प्रजातन्त्रमा गुणस्तरीय शिक्षा सुविधा पाउनुपर्ने त हरेक नागरिकको, हरेक विद्यार्थीको त मौलिक अधिकार हो नि त, जुन चाहिँ भारतको संविधानले हामीलाई प्रदान गरेको छ। त्यसको आधारमा जब हामी गुणस्तरीय शिक्षा सुविधाको माग गर्छौँ, यो व्यवस्थालाई, यो विभागहरूलाई गुणस्तरीय शिक्षा सुविधा हामी गरिबले पनि पाउनुपर्छ, शिक्षा सम्मान हुनुपर्छ, शिक्षा वर्गीय शिक्षा हुनुहुँदैन। धनीका छोराछोरीलाई गुणस्तरीय शिक्षा, गरिबका छोराछोरीलाई गाउँको स्कुलमा खिचडी खानको लागि मात्रै पठाइनु हुँदैन भन्ने जुन चाहिँ हाम्रो लडाइँ छ, यो लडाइँ लड्दाखेरि जुन चाहिँ एउटा क्रिमिनलाइज गर्ने एउटा राष्ट्रिय स्तरबाट एउटा प्रविधि छ, यो प्रविधिलाई हामी एउटा खुल्ला रूपमा हामी च्यालेन्ज पनि दिन चाहन्छौँ। र हामीले माननीय जुन चाहिँ न्यायालयको दैलो ढकढकाउनुको कारण यो पनि थियो, विद्यार्थीले प्रजातन्त्रमा गुणस्तरीय शिक्षा सुविधाको माग गर्न सक्छ, त्यो विद्यार्थीको मौलिक अधिकार हो र हरेक सिटिजनको त्यो एउटा मौलिक अधिकार हो भन्ने कुरालाई हामीले दर्शाएको थियौँ। त्यसको आधारमा अनरेबल हाइकोर्टले जुन चाहिँ जजमेन्ट छ, त्यो जजमेन्ट हाम्रो फेभरमा पनि दिएको छ। आजभन्दा अगाडि यस तपाईँहरूकै माध्यमबाट राज्यका ठुला ठुला ओहदामा बस्ने मानिसहरूले हामीलाई के के भन्नुभएको थियो, त्यो कुरा तपाईँहरूलाई पनि सर्वविदित छ।
यो विद्यार्थीहरू एन्टी नेसनल हो, टेरोरिस्ट हो, एन्टी इस्टाब्लिसमेन्ट हो भनेर उहाँले नै अगाडि भनिराख्नु भएको थियो। जब हामीले 14 तारिक केस जित्यौँ, त्यसको बादमा यहाँ तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूले प्रश्न गर्दाखेरि उहाँले के उत्तर दिनुभयो? मैले त्यस्तो कहिले भने? मैले त्यस्तो भनेकै छुइनँ, मैले त्यस्तो कहीँ भनेको छु भने भिडियो ल्याएर देखाइदिनुहोस् भनेर उहाँले तपाईँहरूको अगाडि भन्नुभयो। र उहाँ त्यो उच्च ओहदामा बस्ने मान्छेहरू हुनुहुन्छ, उहाँ ढाँट्नमा एकदमै माहिर हुनुहुन्छ, त्यो तपाईँ हामीलाई थाहा छ। यो विद्यार्थीहरू एन्टी नेसनल हो भनेर हामीलाई जुन चाहिँ एउटा ट्याग लगाएको थियो, आज विभागले र सरकारले पनि यो पनि जान्नुहोस्, एन्टी नेसनलले अदालतबाट केस जितेको छ, एन्टी इस्टाब्लिसमेन्टले अदालतबाट केस जितेको छ र अदालतले एन्टी नेसनललाई दुदुखेप विजय घोषित गरिदिएको छ। यो पनि उच्च ओहदामा बस्ने मानिसहरूले याद गर्दा हुन्छ। हामीलाई अगाडि अरू के पनि भनियो भन्दा, यो विद्यार्थीहरू कलेज आन्दोलन गर्न गएको, विद्यार्थीहरूलाई भड्काउन गएको भनेर नाना थरीको एलिगेसन लगाइयो। किन भन्दाखेरि हाम्रो एक्सपल्सनलाई जस्टिफाई गर्नको लागि। तर वास्तवमा के थियो कि हामी एउटा मकसद लिएर, आन्दोलन गर्ने मकसद लिएर कलेज गएका थियौँ? त्यो कुरा पनि यहाँ अब दर्शाउन चाहन्छु। हामी त एउटा गरिब घरानाबाट बिलङ्स गर्ने स्टुडेन्ट हो। हाम्रो बाबाआमाको पनि सपना थियो कि मेरा छोराछोरीले पनि राम्रोसँगले कलेज पढोस्, राम्रोसँगले मास्टर्स गरोस् भन्ने हाम्रो बाबाआमाको पनि चाहना थियो। त्यसलाई मध्यनजर राख्दै हामीले कलेज पनि एकदमै हाम्रो जुन चाहिँ एडुकेसन छ, विद्यार्थीको प्राइम अब्जेक्टिभ भनेको त राम्रोसँगले एउटा राम्रो गुणस्तरीय शिक्षा सुविधा पाउनु हो र त्यसमा फोकस गर्नु हो नि त। र हामी विद्यार्थीहरूले पनि त्यसमै फोकस गरेको थियौँ। अगाडि हामीलाई के भनिएको थियो भन्दाखेरि यो विद्यार्थीहरू केवल आन्दोलनजीवी हो, यिनीहरूको पढाइमा फोकस छैन, कतिजनाको ब्याक पेपर लागेको छ भनेर हामीलाई त्यसरी एलिगेसन लगाइएको थियो हाम्रो एक्सपल्सनलाई जस्टिफाई गर्न। तर यहाँनिर जब अस्तिको दिन हाम्रो रिजल्ट डिक्लेयर गरियो, म तपाईँहरूलाई यो रिजल्ट पनि कसरी डिक्लेयर गरियो भन्दाखेरि हाम्रो लगभग कोर्टमा 6 घन्टा जस्तो, हाइकोर्टमा 6 घन्टा जस्तो हाम्रो भित्र डिस्कसन भयो। हाम्रो 11 बजीदेखि लगभग 5:30-6 बजीसम्म हाम्रो अनरेबल जुन चाहिँ हाइकोर्ट छ त्यहाँनिर डिस्कसन चल्दा मात्रै फाइनल्ली अनरेबल हाइकोर्टबाट हामीले जस्टिस पायौँ। र त्यो पाइसकिसकेपछि अब एसयुलाई त एकदम साह्रो पऱ्यो। उनीहरूले त अनरेबल हाइकोर्टले क्लियर डाइरेक्सन दिएको थियो कि भोलि 5 तारिक 12 बजीभित्रमा स्टुडेन्टको जुन चाहिँ रिजल्टहरू छ त्यो रिजल्टहरू डिक्लेयर गर्नुपर्छ र स्टुडेन्टहरूले सियुइटी जुन चाहिँ एन्ट्रेन्स फर्म फिलअप गर्न पाउनुपर्छ भनेर चाहिँ अनरेबल हाइकोर्टले क्लियर डाइरेक्सन दिएको थियो। त्यो डाइरेक्सन दिँदाखेरि चाहिँ युनिभर्सिटी जसले गल्ती गरेको थियो, कलेज प्रशासन जसले गल्ती गरेको थियो, ती प्रशासनहरूले राति 11 बजी एउटा नोटिस निकालेर सिक्किम युनिभर्सिटीको एउटा सिक्किमकै इतिहासमा पहिलोचोटि होला सिक्किम युनिभर्सिटीले चाहिँ राति 11 बजी नोटिस निकालेर चाहिँ हामी विद्यार्थीहरूको रिजल्ट डिक्लेयर गरिदियो। र रिजल्ट डिक्लेयर गर्दाखेरि हामीलाई थाहा थियो, किन भन्दाखेरि हामी पढ्नमा खट्ने विद्यार्थीहरू, हाम्रो जिम्मेवारी अरू सङ्घर्ष सँगसँगै पढाइ पनि हो, त्यसलाई पनि हामीले मध्यनजर राखेको थियौँ। र त्यसो गर्दाखेरि जब हामीले रिजल्ट हेऱ्यौँ, अगाडि हामीलाई यो विद्यार्थीहरू आन्दोलनजीवी, आतङ्कवादीहरू भनिएको थियो, यो यिनीहरूको पढाइमा फोकस छैन भनिएको थियो। र यहाँबाट र माथि सरकारको ठुला ठुला ओहदामा बस्ने मानिसहरूलाई हामी यो पनि देखाउन चाहन्छौँ, हामीले 8 पोइन्ट सिजिपिए लिएर चाहिँ हाम्रो कलेज कम्प्लिट गरेको छौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, 8 पोइन्ट सिजिपिए ल्याउने विद्यार्थी चाहिँ के पढाइमा कमजोर हो? 8 पोइन्ट सिजिपिए चाहिँ यो कमजोर विद्यार्थीले ल्याउँछ, फेलै फेल भइरहने विद्यार्थीले ल्याउँछ? हामीलाई त लाग्छ, जस्तो हाम्रो साथीले प्रवीण बस्नेतले 7.67 सिजिपिए लिएर हामीले कलेज कम्प्लिट गरेको छौँ। यो एउटा फर्स्ट पोजिसन हो। भनेपछि यसले के प्रमाण गर्छ भन्दाखेरि चाहिँ हामी पढाइमा पनि लद्दु थिएन रहेछौँ, हामी पढाइमा पनि कमजोर थिएन रहेछौँ, हामी केवल आन्दोलनजीवी, राष्ट्रविरोधी मात्रै थिएन रहेछौँ भन्ने चाहिँ यो रिजल्टले पनि प्रमाण गर्छ। यो रिजल्टले चाहिँ यो विद्यार्थीहरू चाहिँ पढाइमा पनि सक्षम रहेछ भन्ने चाहिँ यो रिजल्टले प्रमाण गर्छ। र ओहदामा बस्ने मानिसहरूलाई चाहिँ हामी यो जुन चाहिँ यो रिजल्ट छ, अब कोभिडको टाइममा त हाम्रो साथीहरूको त के भयो भन्दाखेरि अनलाइन इक्जाम भयो नि त। हामीलाई त कलेजबाट निकालेको कारणले गर्दाखेरि हामीले त अनलाइन इक्जाम बस्नु पाएन। र यो रिजल्ट छ जुन चाहिँ, यो चाहिँ हामीले अनलाइन लेखेर इन्टरनेटबाट जुन चाहिँ गुगलबाट चोरेर चाहिँ ल्याएको होइन, ओहदामा बस्ने मान्छेहरूले हेर्दा हुन्छ। यो चाहिँ हामी फिजिकल्ली गएर कलेजमा बसेर इन्टरनल इक्जाम र जुन चाहिँ एन्ड सेमिस्टर, एन्ड टर्मको जुन चाहिँ इक्जाम छ त्यो चाहिँ फिजिकल्ली हामीले अपियर गरेर 8 पोइन्ट सिजिपिए र 7.67 सिजिपिए चाहिँ हामीले ल्याएको हो। र अर्को कुरा, जब हामीलाई यहाँ माग गर्न आउँदाखेरि चाहिँ राति एरेस्ट गरियो, एरेस्ट गरेर हामीलाई थानामा लगेर, जेलमा लगेर हालियो। लगभग हामीलाई 27-28 घन्टा जेलमा हालियो। त्यसको बादमा हामीलाई कलेजबाट निकालियो। त्यो कुरा हजुरहरूलाई सर्वविदित छ। त्यो समयमा एसिएसले एउटा फल्स एलिगेसन लगाएर जुन चाहिँ एफआइआर बनाएको थियो, त्यो एफआइआरलाई सिक्किम पुलिसले रेजिस्टर गर्यो। त्यसको आधारमा राति 10 बजी एउटा स्टुडेन्टलाई कलेज युनिफर्ममा एरेस्ट गर्यो। त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ। र एरेस्ट मात्रै नगरेर अघि साथीले पनि भन्यो, लगभग हामीलाई सातवटा जस्तो क्रिमिनल सेक्सन पनि लगाइएको छ।
र त्यही सन्दर्भमा कतिजना प्रेस मिडियाका साथीहरू, तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो। जुन दिन हामीलाई एउटा फल्स एलिगेसन लगाएर जुन चाहिँ एफआइआर बनाएको थियो, त्यसको आधारमा हामीलाई डिटेन गरियो। त्यही दिन प्रेस मिडियाको अगाडि एसिएसले हाम्रो फिमेल कलिगहरूलाई चाहिँ फिजिकल्ली एसल्ट गरेको छ। त्यो भिडियो अहिले पनि हामीसँग छ। यो कुरालाई हामीले अगाडि पनि सार्वजनिक गरेको थियौँ। जब हाम्रो फिमेल कलिगहरू सरदार थानामा गएर चाहिँ एसिएसले हामीलाई फिजिकली एसल्ट गर्यो भनेर चाहिँ एफआइआर रेजिस्टर गर्नु जाँदाखेरि चाहिँ सरदार थानाले हाम्रो साथीहरूको, हाम्रो फिमेल कलिगहरूको चाहिँ एफआइआर धरी पनि रेजिस्टर गरेन। तर त्यही क्रममा एउटा एसिएसले जो मान्छे शिक्षा विरोधी थियो, जो मान्छे विद्यार्थी विरोधी थियो, जो मान्छे गरिब विरोधी थियो, त्यो मान्छेले एउटा फल्स एलिगेसन लगाएर जुन चाहिँ एफआइआर गरेको थियो, त्यसको आधारमा चाहिँ अहिले पनि हामीलाई क्रिमिनल केस लगाइएको छ। र यो क्रिमिनल केससँग अहिले पनि हामी तल डिस्ट्रिक्ट कोर्टमा यो केसलाई लिएर फाइट गरिरहेको छौँ। र हामी चाहन्छौँ सरकारले र जुन चाहिँ विभागले चाँडोभन्दा चाँडो जुन चाहिँ एउटा फल्स एलिगेसन लगाएर जुन चाहिँ एफआइआर बनाएको थियो, यसको आधारमा क्रिमिनल चार्जेस लगाएको थियो, यो चार्जसिटलाई चाँडोभन्दा चाँडो विथड्र गरोस्। यो हामी सम्पूर्ण विद्यार्थीवर्गको तर्फबाट हामी सरकारलाई पनि यो एउटा अपिल गर्न चाहन्छौँ। र अर्को कुरा हामीलाई थाहा छ, यो अघि मैले भनिहालेँ, जुन चाहिँ यो जित छ, यो जित केवल हामी चारजना विद्यार्थीवर्गको मात्रै होइन। यो जित भनेको एउटा पत्रकार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पनि जित हो। किन भन्दाखेरि अहिले जुन चाहिँ एउटा क्रिमिनलाइज गर्ने एउटा प्रक्रिया छ, यो प्रक्रिया केवल शिक्षा क्षेत्रमा मात्रै छैन, पत्रकारितामा पनि हेऱ्यो भने जसले सही पत्रकारिता दिन्छ, जसले पत्रकारिताको एथिक्सलाई अगाडि राखेर पत्रकारिता गर्छ, त्यो मानिसहरूलाई पनि यो व्यवस्थाले अगाडिको समयमा हामीले देख्यौँ नि, एउटा सही प्रश्न गर्दाखेरि ठिक लागेन भने बाहिर निस्कि भन्ने खालको उच्च ओहदाको मानिसहरूबाट यस्तो खालको प्रतिक्रियाहरू हामीले देखिरहेको छौँ। र यो जुन चाहिँ च्यालेन्जेस छ, यो च्यालेन्जेस केवल विद्यार्थीवर्गलाई मात्र नभएर सम्पूर्ण प्रजातान्त्रिक प्रेमी जुन चाहिँ सम्पूर्ण राज्यवासीलाई नै एउटा ठुलो च्यालेन्ज हो। र जुन चाहिँ हामीले सङ्घर्ष गरेर हासिल गरेको जित छ, यो हासिल गरेको जित जुन चाहिँ भिक्ट्री छ, यो सिक्किमको इतिहासमा पहिलो जित हो। जुन जित चाहिँ गरिब घरानाबाट आउने विद्यार्थीहरूले गुणस्तरीय शिक्षा सुविधाको माग गर्दाखेरि कलेजबाट निकालिएको थियो र त्यसको एगेन्स्टमा हाइकोर्टमा केस गरेर जुन चाहिँ जितेको छ, यो चाहिँ सिक्किमको इतिहासमा हामी पहिलो जित पनि भनेर एउटा घोषित गर्न चाहन्छौँ। र अर्को कुरा हामीलाई थाहा छ, वर्तमान समयमा जुन चाहिँ शिक्षाको क्षेत्रमा एकदमै तीव्र रूपमा समस्या बढिरहेको छ। शिक्षा, गुणस्तरीय शिक्षा केवल मुठीभर मान्छेको एउटा हातमा मात्रै गइरहेको छ। मुठीभर मान्छेले मात्रै एउटा गुणस्तरीय शिक्षा सुविधा पाउने स्थितिमा हामी पुगिरहेका छौँ। हामीलाई याद छ, हामी गरिबका छोराछोरी, हाम्रो पनि त डक्टर बन्ने चाहना हुन्छ, हाम्रो पनि त लयर बन्ने चाहना हुन्छ, हाम्रो पनि इन्जिनियर बन्ने चाहना हुन्छ, आइएएस आइपिएस बन्ने हाम्रो बाबाआमाको पनि चाहना हुन्छ नि त। तर के हामी गान्तोकतिर भएका ठुला ठुला प्राइभेट स्कुल्सहरू, प्राइभेट युनिभर्सिटिजहरूतिर पढेका विद्यार्थीहरूसँग हाम्रो गाउँको गरिब एउटा गाउँबाट निस्केको विद्यार्थीले, त्यो गाउँको खिचडी खाएर निस्केको विद्यार्थीले भोलिको दिनमा कम्पिट गर्न सक्छ? यो एउटा ठुलो प्रश्न छ नि हामी माझमा। अहिले सिक्किममा हामीले गभर्मेन्ट कलेजेसहरूको अवस्था हेरौँ, लगभग 50% गभर्मेन्ट कलेजहरू अहिले पनि रेन्टेड बिल्डिङमा चलिरहेको छ। हाम्रो हायर एडुकेसनको स्थिति अहिले यस्तो छ र यस्तो स्थितिबाट अगाडि बढेको विद्यार्थीहरूले चाहिँ भोलि जीवनमा के सङ्घर्ष गर्न सक्ला? के एसएमआइटीसँग, एसआरएमसँग, त्यो कलेज, त्यो युनिभर्सिटी पढेको विद्यार्थीहरूसँग चाहिँ गेजिङ कलेज पढेको, बुर्तुक कलेज पढेको, मङ्सिला कलेज पढेको विद्यार्थीहरूले 100% कम्पिट गर्न सक्छ होला? 100% कम्पिट गर्न सक्दैन नि त। किन भन्दाखेरि त्यो गभर्मेन्ट कलेज पढेको विद्यार्थीहरूले कलेजमा त्यो लेभलको एक्सपोजर पाएको हुँदैन नि त, त्यो लेभलको बेसिक फेसिलिटिज पाएको हुँदैन नि त। अघि मैले भनिहालेँ, एउटा कलेज सञ्चालन गर्नु सबैभन्दा बेसिक कुरा भनेको इन्फ्रास्ट्रक्चर हो, जसको 50% कलेजको अहिलेसम्म पर्मानेन्ट क्याम्पस छैन। रेन्टेड बिल्डिङमा पढेर अगाडि बढेका विद्यार्थीहरूले भोलि यी युनिभर्सिटीबाट निस्केका विद्यार्थीहरूसँग कम्पिट गर्न सक्छ? यो सिक्किमे समाजलाई एउटा ठुलो च्यालेन्ज हो नि। हामी दुईजना विद्यार्थी र हामीसँग यहाँ अगाडि आउनुभएका एडभोकेटलाई मात्रै होइन, यो भोलिको एउटा जुन चाहिँ हामी एउटा ह्युमन रिसोर्सेस निकाल्न चाहँदैछौँ नि, धेरै जस्तो विद्यार्थीहरू कहाँबाट बिलङ्स गर्छन्? धेरै जस्तो विद्यार्थीहरू भनेको त गाउँबाट बिलङ्स गर्छन् नि त, गरिबका छोराछोरीहरू छन् नि त। आज गरिबका छोराछोरीहरूले त्यही गाउँको कलेज पढेर घरमा बस्नुपर्ने स्थिति छ। राज्यमा बेरोजगार समस्या हामीलाई थाहा छ, तीव्र रूपमा बढिरहेको जुन चाहिँ क्राइम त्यो हामीलाई थाहा छ नि। र यो सन्दर्भमा जुन चाहिँ हायर एडुकेसनको स्थिति छ, यो पनि एकदमै दयनीय छ। र हामी एकखेप हामीलाई कलेजबाट निकालियो र यो कलेजबाट निकालिदिँदाखेरि चाहिँ यो विद्यार्थीहरूले भविष्यमा सङ्घर्ष गर्दैन भनेर चाहिँ व्यवस्थाले नसोचोस्। प्रवीण बस्नेत, प्रवीण शर्मा, नकुल शर्मा र लोकनाथ छेत्रीले चाहिँ भोलिको दिनमा गरिबको छोराछोरीलाई गुणस्तरीय शिक्षा सुविधाको लागि सङ्घर्ष गर्दैन, यिनीहरूलाई हामीले दबायौँ भनेर चाहिँ यो सिङ्गो व्यवस्थाले नसोचोस्। हामी हिजो पनि एउटा गुणस्तरीय शिक्षा सुविधाको लडेको, शिक्षा शिक्षा सुविधाको लागि हामी लडेका थियौँ र हामी आज पनि लडिरहेका छौँ। र जबसम्म हाम्रो प्राण रहन्छ, जबसम्म यो समाजमा असमानता रहन्छ, जबसम्म गुणस्तरीय शिक्षा एकमुठी मान्छेको हातमा मात्र रहन्छ, तबसम्म हामी यो व्यवस्थासँग, यो सिङ्गो व्यवस्थासँग हामी लडिरहन्छौँ र अन्तिममा हामी जित पनि यो व्यवस्थासँग लडेर हामी हासिलै गर्छौँ भन्ने हामीलाई लागेको छ। र अर्को कुरा जुन चाहिँ एडुकेसनको म कुरा गर्दै थिएँ।